Good evening, everyone. Good evening. ल, हामीले हिजो टाइप्स अफ मेमोरीसम्म डिस्कस गरेका थियौँ होइन? टाइप्स अफ मेमोरीमा हामीले के पढेको, एउटा प्राइमेरी मेमोरी पढेको थियौँ। प्राइमेरी मेमोरीलाई अर्को नाममा के भनिन्छ? प्राइमेरी मेमोरीलाई अर्को नाममा इन्टरनल मेमोरी अथवा के भनेको मेन मेमोरी पनि भनेको थियो होइन? प्राइमेरी मेमोरीलाई अर्को नाममा इन्टरनल मेमोरी अथवा मेन मेमोरी पनि भनेको। अब प्राइमेरी मेमोरी अथवा इन्टरनल मेमोरी भनेको चाहिँ मेमोरी अथवा वर्किङ मेमोरी पनि भन्न खोजेको मेमोरी which processes data होइन, sorry which store data, sorry which store data and instruction। कहिले टाइममा हामीले हिजो पनि पढेको छौँ नि, which store data and instruction है, डाटा एन्ड इन्स्ट्रक्सन। आज मेरो एकदम घाँटी दुखेको छ, एकदम खोकी लागेको छ, हामी केही एकछिन पढ्छौँ है, ठिक छ। एकदम बढी डिस्टर्ब आइरहेछ। Memory which store data and instruction at processing time for के को लागि, फर सर्ट टर्म है, for short term is called primary memory भन्ने, प्राइमेरी मेमोरी। भनेपछि के भनेको छ भने त प्रशोधनको समयमा छोटो अवधिका लागि अथवा अस्थायी रूपमा डाटा र निर्देशन भण्डार गर्ने मेमोरीलाई हामी के भन्छौँ? प्राइमेरी मेमोरी भन्छौँ भन्छ ल होइन त। प्रशोधनको समयमा अस्थायी रूपमा के गर्ने, डाटा र निर्देशन भण्डार गर्ने मेमोरीलाई के रहेछ, मेमोरीलाई प्राइमेरी मेमोरी भनिन्छ। जसमा यसको के के छ टाइप्स अथवा नर्मली टाइप्स भने पनि हुन्छ अथवा विभिन्न तरिकाका प्राइमेरी मेमोरीहरू के के हुन् त? एउटा के रहेछ आरएम ऱ्याम, एउटा ऱ्याम, अर्को त्यसै गरी अर्को क्यास मेमोरी भनेर है, ऱ्याम रोम अनि क्यास मेमोरी। ल के के हुँदो रहेछ होइन त, ऱ्याम रोम अनि त्यस पछाडि क्यास मेमोरी पनि हुँदो रहेछ भने। ल ल भनेपछि memory which store data and instruction at processing time for short term is called primary memory। प्रशोधनको समयमा के गर्ने, अस्थायी रूपमा डाटा र निर्देशन भण्डार गर्ने मेमोरीलाई प्राइमेरी मेमोरी भनिन्छ, जसको उदाहरणहरू भनेको ऱ्याम रोम क्यास मेमोरी भनेको छ है। अब त्यसै गरी अर्को सेकेन्डरी मेमोरी भनेर, सेकेन्डरी मेमोरी भनेको चाहिँ एक्सटर्नल अथवा एक्जुलरी मेमोरी भनेर है, एक्सटर्नल अथवा एक्जुलरी मेमोरी। अब एक्सटर्नल अथवा एक्जुलरी मेमोरी भनेको हामीले हिजो के पढेको, मेमोरी के रहेछ, मेमोरी which store information होइन। अघि डाटा एन्ड इन्स्ट्रक्सन थियो भने के रहेछ, डाटा थियो भने अब यसले चाहिँ के गर्दो रहेछ, information. The memory which store information after कुन टाइममा, after processing time for long term है त, लङ टर्म is called के रहेछ, is called secondary memory, is called के रहेछ, सेकेन्डरी मेमोरी, जसको चाहिँ टाइप्स भन्यो भने दुईटा टाइप्स हुन्छन्। एउटा टाइप्स भनेको अप्टिकल डिस्क, अनि त्यस पछाडि अर्को टाइप्स भनेको चाहिँ म्याग्नेटिक डिस्क है, जसलाई हामी अर्कोमा चाहिँ स्टोरेज हार्डवेयर पनि भन्न मिल्छ भनेको छ है। अब भनेपछि इक्जाम्पल भनेको चाहिँ के रहेछ? इक्जाम्पल भनेको सेम एज स्टोरेज हार्डवेयर भनेर, सेम एज के रहेछ? स्टोरेज हार्डवेयर के रहेछ? सेम एज स्टोरेज हार्डवेयर चाहिँ हाम्रो के रहेछ? इक्जाम्पल अफ के को रहेछ भन्दा इक्जाम्पल अफ सेकेन्डरी मेमोरी। ल, प्राइमेरी मेमोरीलाई अर्को नाममा के पनि भन्न मिल्छ? इन्टरनल मेमोरी अथवा के भन्न मिल्यो? मेन मेमोरी पनि भन्न मिल्यो हैन। इन्टरनल मेमोरी अथवा इन्टरनल मेमोरी वा के भन्न मिल्छ रे? मेन मेमोरी पनि भन्न, जसले चाहिँ प्रोसेसिङको टाइममा के गर्छ? सर्ट टर्मको लागि के होल्ड गर्ने? प्रोसेसिङको टाइममा सर्ट टर्मको लागि के होल्ड गर्छ? डाटा र इन्स्ट्रक्सन, डाटा निर्देशन भण्डार गर्ने मेमोरीलाई हामी के भन्छौँ? के भन्छौँ रे? प्राइमेरी मेमोरी भन्छौँ भनेको छ। ल, भनेपछि प्राइमेरी मेमोरी र सेकेन्डरीको कुरा यो भयो है। Finish everyone. ल, अब त्यसो भए यसमा हामीले प्राइमेरी मेमोरी र ऱ्याममा सानो पार्ट है, ऱ्यामको एकदम सर्टकटमा पढ्छौँ, किन भन्दा हजुरलाई खासै थ्योरी पार्ट यहाँबाट आउँदैन। आउने भनेको जस्ट के त, जस्ट के आउँछ हजुरलाई? एमसिक्यू मात्रै आउने भएकोले हामीले सर्टकटमै पढ्छौँ। जस्तो ल ऱ्याम भनेको हामी फुल फर्ममा एकदम घाँटी खसरा दुखेको छ क्या, अब हजुरलाई नि एकैछिन मात्रै पढाउनु पर्ला है, दुखेको छ घाँटी यस्तै भएको छ किन भन्नुभएको छ, यो अलिक चिसो लागेको हो कि भाइरल भएको होला कि, अहिले भाइरल जस्तै छ। ल, ऱ्याम भनेको ऱ्यान्डम एसेस मेमोरी भनेको है। अब यो चाहिँ के रहेछ? Memory store data and memory store के रहेछ? Data and instruction at processing time for short term. एकदम घाँटी खसेर एकदम डिस्टर्ब आयो, यति गरौँ ल, हुन्छ कि हुँदैन? एकदम घाँटी खसेर बढी हुन्छ। एभ्रिवान, भोलि कन्टिन्यू गरौँ है त, हामीसँग टाइम छँदैछ। भोलि हजुरलाई त्यो ब्याकअप भिडियो हेर्न पनि एकदम समस्या हुन्छ होला क्या, सायद यो एकदम डिस्टर्ब आएको छ। ल, आज यति गरेँ है त मैले, ठिक छ। भोलि हामी एक क्लासबाट कन्टिन्यू गरौँ है।